सरकारले प्रशासनलाई चुस्त बनाउन निजामती सेवाको आकार घटाउने र त्यसका लागि 55 वर्ष उमेर पूरा भएका वा सेवा अवधि 30 वर्ष पुगेका कर्मचारीलाई अनिवार्य अवकाश दिने व्यवस्था सहितको विधेयक ल्याउने तयारी गरेको छ। विधेयकको मसौदामा 55 वर्ष उमेर पूरा भएका वा सेवा अवधि 30 वर्ष पूरा भएका निजामती कर्मचारीलाई अनिवार्य अवकाशको प्रावधान राखिएको छ। ऐन लागू भएसँगै प्रदेश र स्थानीय तहमा रहेका संघका कर्मचारीलाई संघमै फिर्ता बोलाइनेछ। यसरी कर्मचारीको संख्या धेरै हुने भएपछि सरकारले सेवा अवधि वा उमेर हदको प्रावधान सहित कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने तयारी गरेको हो। निजामती किताबखानाका अनुसार त्यसरी अनिवार्य अवकाशमा जाने कर्मचारीको संख्या 7000 भन्दा बढी हुनेछ। कर्मचारीलाई अनिवार्य अवकाश दिँदा आर्थिक रूपमा कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा भने छलफलकै क्रममा रहेको बताइएको छ। तर त्यसरी अवकाशमा जाने बाहेकका कर्मचारीका हकमा भने अवकाशको उमेर हद 60 वर्ष हुनेछ। विधेयकमा मुख्य सचिवको पदावधि 3 वर्षलाई घटाएर 2 वर्ष र सचिवको पदावधि 5 वर्षलाई घटाएर 3 वर्ष राख्ने प्रस्ताव गरिएको छ। सरकारले सार्वजनिक गरेको मसौदामा 7000 भन्दा बढी सुझावहरू आएका छन्। सरकारले सुझावकै आधारमा सेवा प्रवेशका लागि उमेर हद पुरानै अर्थात् पुरुषका हकमा 35 र महिलाका हकमा 40 वर्ष कायम गरेको छ। त्यस्तै माथिल्लो तहबाट मात्र कार्यसम्पादन मूल्याङ्कन हुने व्यवस्थालाई परिमार्जन गर्दै विधेयकको मसौदामा सहकर्मी र मातहतका कर्मचारीबाट समेत कार्यसम्पादन मूल्याङ्कन हुने व्यवस्था गरिएको छ।
सहकर्मीले समेत सुपरिवेक्षकको मूल्याङ्कन गर्ने व्यवस्था राखिएको छ। म मातहत काम गर्ने मेरो सहकर्मी कर्मचारीहरूले पनि मेरो सुपरिवेक्षण गर्नुहुन्छ। अब त्यसो गर्दाखेरि चाहिँ सङ्गठनको कार्य वातावरण चाहिँ असल बन्छ, टिममा टिमवर्क विकास हुन्छ र त्यो कार्य संस्कृति विकास भयो भने त्यसले नतिजामा पनि प्रभाव पार्छ भन्ने हाम्रो विश्लेषण छ।
शासकीय सुधारका 100 कार्यसूचीमा समावेश गरिएको प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययितालाई प्राथमिकता दिने विषयलाई ध्यानमा राख्दै सरकारले निजामती विधेयक ल्याउने तयारी गरेको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती सेवा विधेयकको मसौदा कानून मन्त्रालयमा पुगेर अन्तिम तयारीको काम भइरहेको छ। अब लोकसेवा आयोगको सहमति लिएर संसदमा दर्ता गरिने बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालयको रायसहित विधेयकको मसौदा जेठ 11 गते कानून मन्त्रालयमा पठाएको थियो। विधेयक तयारीसँगै अध्यादेशका रूपमा नयाँ कानूनी व्यवस्था गरिने चर्चा पनि चलेको छ। तर अध्यादेशकै रूपमा ल्याइने कुराको भने सरकारी निकायले पुष्टि गरेको छैन। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।